45-46 डिग्री छ, यस्तो गर्मी भइरहेछ। यस्तोमा ड्युटी सर पर आउँदैछ साथीहरू, म देखाउँछु हेर्नुहोस् है। 12 बजीको घाममा है यसरी ड्युटी जानुपर्छ साथीहरू। पर हेडलाइटमा आएर उभिरहेछ, हेर्नु होला, हेडलाइटमा आएर उभिरहेछ। गाडीको यस्तो क्यु छ है साथीहरू, घाममा टङ टङमा उभिरहेछ। के गर्नु, यस्तै हो, बाध्यताले गर्नुपर्छ कि। 12 बजीको अहिले त तपाईँको चाहिँ 40 डिग्री छ है, पुरा गर्मी भएर है साथीहरू आउँदैछ, हेर्नु होला पर। ओ हेडलाइटमा उभिएको छ, आउँदैछ, अब आउँछ, हेर्नुहोस् है, अब हेर्नुहोस् है, छिरिसक्यो हेडलाइटबाट। एउटा साथी चाहिँ अलि अगाडि, एउटा पछाडि आउँदैछ, आउँदैछ, आउँदैछ साथी, आउँदैछ, निकै ओह्रै आइसक्यो है, आउँदैछ, अगाडि पछाडि दुईजना आउँदैछ गाई छौ। यस्तो घाममा टङटलपुरमा गाडी ढिल्काइदियो भने के गर्ने हो, उल्टो हिँड्नुपर्छ, बाटो छैन। आए आए आउँदैछ साथीहरू, आइपुगिसक्यो, उहाँ आइपुगिसक्यो दुईजना गाई छौ हाम्रो साथीहरू। म चाहिँ अगाडि आएको थिएँ कामले गर्दा, ल आइपुगिसक्यो है गाई छौ साथी। ल यहीँ आइपुग्यो, अब चाहिँ यहीँ नै आइपुग्यो। ल सर भन्छ यसलाई, ड्युटी आएको सँगै यहाँ आइपुग्यो है। आयो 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 आयो, गाडीले त्यहाँ क्रस गर्दैछ साथीहरू, होसियारले आउँदैछ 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 गाडी चाहिँ आउँदैछ, आइपुग्यो है, यहीँ आइपुग्यो। ल हेर्नुहोस्, यहाँ आइपुग्यो, तल आइपुग्यो, यहाँ मुनि आइपुग्यो। ल ओ आइपुग्यो। ल साथीहरू यहाँ ट्याक्क आइपुग्यो। ल यहाँबाट पस्ने फेरि भित्र ट्याक्क। ल यहाँ आएर नि साथीहरू साइकल राख्न छिरिसके है गाइस। साथीहरू उपर बाइक साइकल राख्ने ठाउँमा आइपुग्यो।